nepalnews.com. News from Nepal as it happens.
वर्तमान राजनैतिक गतिरोध अन्त्यका लागि सहमति तय गर्न बसेको नेपाली कांग्रेस र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरू बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। मंगलबार राजधानीको ठमेल स्थित वैशाली होटलमा बसेको दुई पार्टी बीचको बैठकमा राजनीतिक गतिरोध अन्त्य गरी संविधान सभाको म्याद थप गर्ने विषयमा छलफल भएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले राखेका दुई शर्त पूरा भए मात्र संविधान सभाको म्याद थप गर्न सहमत हुने जानकारी दिनुभयो।
हामीले जस्तो चाहिँ संविधान सभालाई सार्थक र औचित्यपूर्ण बनाउनको निम्ति दुईटा शर्त सारेका छौँ। त्यो शर्त पूरा भएपछि संविधान सभाबाट संविधान बन्ने कुराको ग्यारेन्टी हुन्छ। त्यो शर्त पूरा भएन भने संविधान बन्ने कुरा चाहिँ एक वर्ष थपे पनि उही गत वर्ष जस्तै हुन्छ भन्ने बारेमा हामीले आफ्नो कुरा राख्यौँ। त्यसमा उहाँहरू पनि अब फेरि छलफल गर्नुपर्छ भनेर भनिराख्नु भएको छ।
माओवादीले सहमतिको लागि वर्तमान सरकारले राजीनामा दिई राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने माग गर्दै आएको छ। माओवादी सेनाको संख्या तोक्नुपर्ने भन्ने अन्य पार्टीहरूको माग उपयुक्त नभएको भन्दै क्यान्टोनमेन्टमा गएर प्रत्येकलाई सोधेपछि मात्र संख्या टुङ्गो लाग्ने उहाँको भनाइ थियो। बैठकमा सहभागी कांग्रेस उपसभापति तथा संसदीय दलका नेता रामचन्द्र पौडेलले सरकारमा सहभागी दलहरूले राखेको प्याकेजका विषयमा सहमति हुन नसकेको जानकारी दिनुभयो।
सबै कुराहरूमा प्याकेजमा नै समाधान गर्ने हो, प्याकेजमा कुरा मिलेको छैन र चाहिँ त्यो निकास ननिस्केको अवस्थामा अरू त्यसका भित्र अन्तर्वस्तुमा हामी जान चाहँदैनौँ।
उहाँले सहमत हुन नसकेका विषयहरू उल्लेख गर्न अस्वीकार गर्नुभयो। तर दुवै दल पुनः सहमतिका आधार तय गर्न छलफलमा पुनः बस्ने सहमत भएका छन्। आजको बैठकमा माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष मोहन वैद्य, सचिव पोस्टबहादुर बोगटी र कांग्रेसका तर्फबाट कार्यवाहक सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल लगायतका नेताहरू सहभागी हुनुभएको थियो। आगामी जेठ 14 गतेपछि मात्र संविधान सभाको म्याद सकिन लागेको छ भने संविधान सभाको म्याद एक वर्ष थप गर्न संविधान संशोधन गर्नुपर्ने प्रस्ताव सरकारले संविधान सभामा दर्ता गरिसकेको छ। संविधान सभाको म्याद थपका लागि चाहिने आवश्यक दुई तिहाई मतका लागि माओवादीको मत नभई संविधान संशोधन हुन सक्दैन। कांग्रेस र माओवादीका शीर्ष नेताहरूबीच भएको छलफल सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.